समृद्ध नेपाल र सुखी नेपाली बनाउन सके मात्र पुष्पलाल प्रति सम्मान हुने एक कार्यक्रमका वक्ताहरूले बताएका छन्। 40औं पुष्पलाल स्मृति दिवसका अवसरमा सोमबार बेसी शहरमा आयोजित कार्यक्रममा बोल्दै वक्ताहरूले यस्तो बताएका हुन्। कार्यक्रममा बोल्दै नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य एवं प्रदेश सभा सदस्य मायानाथ अधिकारीले पुष्पलालका धेरै उद्देश्य पूरा भए पनि समाजमा अझै गरिबी, पछौटेपन, बेरोजगारी र अनेकौं समस्याहरू रहेकाले त्यसको समाधान गर्नुपर्ने बताउनुभयो। नेता अधिकारीले राजनीतिक परिवर्तन भए पनि अझै सामाजिक, आर्थिक र सांस्कृतिक परिवर्तन गर्न बाँकी रहेको भन्दै समृद्ध नेपाल र सुखी नेपाली बनाउन सके मात्र पुष्पलाल प्रतिको सच्चो सम्मान हुने बताउनुभयो।
कमरेड पुष्पलालले तानाशाही व्यवस्थाको अन्त्य गरेर, राजाको व्यवस्थाको अन्त्य गरेर, राजतन्त्रको अन्त्य गरेर बहुदलीय व्यवस्थाको स्थापनाको कुरा, मुख्य कुरा त नयाँ जनवादको स्थापना थियो। नयाँ जनवाद भए समाजवाद, साम्यवादमा जाने उहाँको उद्देश्य थियो।
नेता अधिकारीले नेपाली कांग्रेसले अरूको बुई चढेर बिना एजेन्डा आन्दोलन गरेको र जनमतको उपेक्षा गरेको बताउनुभयो। कार्यक्रममा बोल्दै नेकपाका नेता मोहन हरि पौडेलले पुष्पलाल व्यक्ति नभई दस्तावेज भएको बताउनुभयो। पुष्पलालको विचार अहिले सान्दर्भिक हुँदै आएको भन्दै लगातार कम्युनिस्ट आन्दोलन अघि बढाउन पुष्पलालको महत्वपूर्ण योगदान रहेको बताउनुभयो। नेता पौडेलले जनमत गुमाएको कांग्रेसले अनावश्यक बखेडा झिकेर सरकारलाई असफल पार्न खोजिए पनि त्यो कदापि पूरा नहुने बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपा लमजुङका कार्यालय संयोजक कृष्ण प्रसाद अधिकारीको अध्यक्षतामा भएको कार्यक्रममा नेकपामा नेता फुलबहादुर थापा, बमबहादुर थापा, महेन्द्रलाल श्रेष्ठ, पूर्व सांसद हिमकुमारी सुनार लगायतको सहभागिता रहेको थियो। कार्यक्रमको सहजीकरण नेकपा लमजुङका कार्यालय सदस्य मेघबहादुर भण्डारीले गर्नुभएको थियो। पुष्पलालको नेतृत्वमा 2006 साल वैशाख 10 गते भारतको कोलकातामा नेपाल कम्युनिस्ट पार्टीको स्थापना भएको थियो। त्यसअघि पुष्पलाल श्रेष्ठ नेपाली राष्ट्रिय कांग्रेसमा सक्रिय रहनु भएको थियो। विश्व प्रसिद्ध रचना कम्युनिस्ट घोषणापत्रको नेपाली भाषामा पहिलो अनुवाद गर्नुभएका पुष्पलालको 2035 साल साउन 7 गते निधन भएको थियो। विषम 1981 साल असार 15 गते रामेछाप जिल्लाको भगेरी गाउँमा पिता भक्तलाल र माता तुलसी माया श्रेष्ठका माइलो छोराका रूपमा उहाँको जन्म भएको थियो। 30 वर्षे निरङ्कुश पञ्चायती व्यवस्थाको अन्त्य गर्न नेपाली कांग्रेस र कम्युनिस्ट पार्टी भएको थियो। दाजु गंगालाललाई 1997 सालमा तत्कालीन राणा शासनले फाँसी दिएको घटनाबाट उलित हुँदै पुष्पलाल राजनीतिमा संलग्न हुनुभएको थियो। मिलेर संयुक्त आन्दोलन जनआन्दोलनको आदिबेरी सिर्जना गर्नुपर्छ भन्ने कार्यदिशाको पक्षमा पुष्पलाल रहनु भएको थियो। सधैँ कम्युनिस्ट एकताको पक्षमा उभिनुभएका पुष्पलालको जीवनमा धेरै आरोह अवरोह आएका थिए। आषाढ शुक्ल एकादशीका दिन सोमबार नेपालीले घर घरमा तुलसीको बिरुवा रोपेका छन्। ज्येष्ठ शुक्ल एकादशीका दिन घर घरमा राखिएको तुलसीको दलको बिरुवा आषाढ शुक्ल एकादशीका दिन घर घरमा रोपिन्छ। यो एकादशीबाट भगवान विष्णु क्षीरसागरमा सुत्नुहुने धार्मिक विश्वासका आधारमा यो एकादशीलाई हरिशयन एकादशी पनि मानिन्छ। तुलसीलाई भगवान विष्णुको स्वरूपका रूपमा लिइन्छ। प्रत्येक हिन्दू समुदायका घर आँगन तथा मठमा रोपिने तुलसीको बिरुवालाई आगामी 4 महिनासम्म नित्य पूजा गरी हरिबोधनी एकादशीका दिन सँगै गर्ने शास्त्रीय परम्परा रहेको छ। हरिबोधनी एकादशीका दिन भगवान विष्णु जाग्नुहुने शास्त्रीय मान्यता छ। वैज्ञानिक रूपमा पनि तुलसीबाट धेरै अक्सिजन पाइने तथ्य प्रमाणित भएको छ। तुलसीलाई आयुर्वेदिक दृष्टिले औषधिको रूपमा समेत उपयोग गरिन्छ।
चतुर्मास समेत भनिने 4 महिनाको अवधिमा व्रत बस्ने भक्तजनले साउनमा साग, भदौमा दही, असोजमा दुध र कार्तिकमा दुई दल भएर उम्रिने ग्यागुली खान नहुने शास्त्रीय नियम रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। यस अवधिमा पर्ने आठवटा एकादशीमा भगवान विष्णुको विशेष उपासना गरी एकादशी महात्म्यको पाठ पारायण गरिन्छ। चतुर्मासमा बृहस्पति र शुक्र अस्त भए पनि व्रत गर्नुपर्ने शास्त्रीय वचन रहेको छ। वर्षका 24 एकादशी मध्ये आषाढ शुक्ल र कार्तिक शुक्ल एकादशीलाई ठूलो एकादशीका रूपमा लिइन्छ। श्रावण महिना र सोमबार भगवान शिवको प्रिय मानिन्छ। त्यसैले श्रावण महिनाको सोमबार व्रत बस्ने र शिवको पूजा गर्ने गरिन्छ। खास गरी महिलाहरू साउने सोमबारको व्रत बस्ने गर्दछन्। साउन महिनाभर रातो, पहेँलो र हरियो वस्त्र लगाउने, चोखो खाने र शिवको पूजा गर्ने प्रचलन रहेको छ। साउने सोमबारमा भगवान शिवको पूजा आराधना एवं दर्शन गर्नाले आटे चिताएको पूरा हुने र अटल सौभाग्य प्राप्त हुने धार्मिक विश्वास रहिआएको छ। साउने सोमबार शिवलाई शुद्ध जल चढाएर खुसी बनाउन सकिन्छ भन्ने शास्त्रीय मान्यता रहेको छ। साउनको सोमबार शिवको पूजाआजा गर्दा मनोकांक्षा पूरा हुने विश्वासका साथ बिहानैदेखि महिला दिदीबहिनीहरू शिव मन्दिरमा गएर पूजाआजा गरेर मनाएका हुन्। सोमबार बिहानैदेखि देशभरका शिवालयहरूमा हिन्दू धर्मावलम्बीहरूको घुइँचो लागेको थियो। दिनभर व्रत बसेर शिवको पूजा गर्नाले मनोकांक्षा पूरा हुने धार्मिक विश्वास रहेको छ। पशुपति मन्दिरसँगै देशभरका शिवको मन्दिरहरूमा पूजाआजा गर्ने भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। शिव मन्दिरहरूमा भक्तजनहरू भजन कीर्तन नाचगान गर्दै साउने सोमबारको व्रत आरम्भ गरेका छन्।